यो सेवा गर्नु परेछ।
नुनको पोको यहाँ किन राखियो?
यसले गर्नु न नुन खोज्ने
अझ नराख्नु
हामीले दालमा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हामी त यता
विष्णु सनितो यथा सनातन वागितं ततो भगवान् केरवरे निवर्तना गोकर्णाके विलारे च शनि ध्वजते आए परिविष्टाना षडममेवल तापि परिनिर्वाता तीर्थ दण्डकं प्रविशत वादे पुरमैसते पुरे मनोतीर्थमौस्य भवासं ओम रे ते रे ते सतपतेन सुवासन वाङ्किता इति विष संख्यातं बालदास समाज अनन्तरमेव मेष प्रमाणमेशन यजु वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यथा दश गुणान् गृह्यते गरो तत्कर्म करो मनस। भगवती निमग्न ऋतो प्रविदेश गोवाचा किन सतम सखा कशिण प्रवितम विरतमादेश प्रसाद जितन्द्रिय महाभाग साधु नपरायण दासे द्रविण भोरे सिद्धने कुटुम्बिनी आदुषण मुद्रावते परमेश्वरस्तु भरत पादकमलाः ममनि यच्छति। हेम नरथ कामान भजतो दान विष्टा सदानद विवाह प्रायको तरतो किल कृष्ण दर्शनमयं न कथा चरित्र त्रीणि अभिमान्यं कृष्ण मादिदः विव्रोगमेतगा विष्णु विष्णु जीवन दृष्टादान महिषणम हरे
खाइस् भन्छन् मलाई खाने फुर्सद कथेरै हुन्न।
समितायं दशमस्कन्धे उत्तरार्धे पृथुकोपाख्यानं नाम एकः सरितम विश्राम। ओम हरे नमः। श्री
दिदी आउनु न हजुर।
हामी ढोकादेखिको देखिए हामी कि नै।
खिच्न भन्यो नि त।
अनि कहाँ खाने भन्ने छ कि?
सागको प्लेट भन्ने ल्याउनु त यता।
यो सबैभन्दा कटाउनु चाहिँ भान्सा पर्छ फेरि। यति मिनटको भनेको कटाउनु पनि यो भान्सै कुनै अर्थै छैन यहाँ खिच्नु मात्रै। मैले हेरेँ जसका पनि हेऱ्यो भान्सापट्टि हुँदै हुँदैन।
होइन त्यस्तो न।
यो रोटा चाहिँ भन्दै बनाउनु नपाउँदा
अब उत्तमले पनि भोलि बिहान सम्झ्योस् हामीले बर्तन रोटा पकाएको यो भिडियो हेर्दाखेरि होइन, के अरे भाउजूहरू फलारी बसेर यो तापा तातेर भन्नु पर्यो नि त नि।
हेर्दाखेरि। ला।
त्यही त।
रोटी बनाइदिए त दिदीले हेरेर के
मुठी त पोलिए छैन खुट्टो।
ज्वालो त्यता जान्न दे माइ। ताइतिर नाग्यो भने त
अलिकति ऐनो भयो कि तिमीलाई।
बोलिए सेती बेनी शिलाको, बोलिए कोटका मैया देवी महारानीको, बोलिए आलम देवी भगवानको, बोलिए जगत देवी भगवानको, बोलिए बालुका कालिका माई भगवतीको, बोलिए भाषिका नागाको, बोलिए कालीगण्डकी माताको, बोलिए पराशक्ति धामको, बोलिए क्षेत्रपालको, बोलिए वराह क्षेत्रको, बोलिए खप्तड बाबा भवानको, बोलिए स्वर्गद्वारी धामको, बोलिए लुम्बिनी माताको, बोलिए सप्तऋषिहरूको, बोलिए कृष्ण कन्हैया लालको, बोलिए बाँके बिहारी लालको, बोलिए राजा रामचन्द्र भगवानको, बोलिए गौरी शङ्कर भगवानको, बोलिए नन्दलाल नाम पितृको, बोलिए फुलानाथ नाम पितृको, बोलिए खगीश्वर नाम पितृको, बोलिए धर्मगत नाम पितृको, बोलिए झविलाल नाम पितृको, बोलिए राधिका नाम पितृको, बोलिए दण्डपाणि नाम पितृको, बोलिए तारापति नाम पितृको, बोलिए टीकाराम नाम पितृको, बोलिए नैनिकल नाम पितृको, बोलिए हिमकल नाम पितृको, बोलिए खगीश्वर नाम पितृको, बोलिए दिलीश्वर नाम पितृको, बोलिए कुबिज नाम पितृको, बोलिए घनश्याम नाम पितृको, बोलिए पुरुषोत्तम नाम पितृको, बोलिए भवानी नाम पितृको, बोलिए गणपति नाम पितृको, बोलिए शशिधर नाम पितृको, बोलिए उमाकान्त नाम पितृको, बोलिए उमाकला नाम पितृको, बोलिए चूडामणि नाम पितृको, बोलिए भागीरथ नाम पितृको, बोलिए पुनकल नाम पितृको, बोलिए अनिरुद्ध नाम पितृको, बोलिए कृष्णानन्द नाम पितृको, बोलिए भीमलाल नाम पितृको, बोलिए मोहदत्त नाम पितृको, बोलिए तीर्थ प्रसाद नाम पितृको, बोलिए पशुपति नाम पितृको, बोलिए गणपति नाम पितृको, बोलिए शोभाखर नाम पितृको, बोलिए टीकाराम नाम पितृको, बोलिए पशुपति नाम पितृको, बोलिए भूपाल नाम धनपति नाम पितृको, बोलिए परमानन्द नाम पितृको, बोलिए दशरथ नाम पितृको, बोलिए तारापति नाम पितृको, बोलिए झिल्लु नाम पितृको, बोलिए धर्मागत नाम पितृको, बोलिए ज्ञानीश्वर नाम पितृको, बोलिए लक्ष्मीधर नाम पितृको, बोलिए गोविन्द नाम पितृको, बोलिए खरानन्द नाम पितृको, बोलिए झविलाल नाम पितृको, बोलिए पुनादेवी नाम पितृको, बोलिए भीमादेवी नाम पितृको, बोलिए उल्तिमा नाम पितृको, बोलिए धर्मी नाम पितृको, बोलिए महोदत्त नाम पितृको, बोलिए बेनीराम नाम पितृको, बोलिए उदानन्द नाम पितृको, बोलिए खरानन्द नाम पितृको, बोलिए दण्डपाणि नाम पितृको, बोलिए हरिदत्त नाम पितृको, बोलिए चन्द्रकला नाम पितृको, बोलिए धनलाल नाम पितृको, बोलिए लक्ष्मीधर नाम पितृको, बोलिए पशुपति नाम पितृको, बोलिए धनपति नाम पितृको, बोलिए देवरूपा नाम पितृको, बोलिए गिरिप्रसाद नाम पितृको, बोलिए समस्त कौडिन्य गोत्रीय न्यौपाने परिवारको पितृहरूको उद्धार हो, सबैको उद्धार हो। बोलिए कौडिन्य गोत्रका सम्पूर्ण पितृहरूको उद्धार हो। बोलिए श्रीमद्भागवत महापुराणको, बोलिए श्रीमद्भागवत महापुराणको, बोलिए राजा रामचन्द्र भगवानको।
उता मामाको केशवको मामा हुनुभयो र
दुइटैलाई मिलेन।
भनेपछि कसैको एउटा मात्रै मामा छ भने के हो भने त राशि हेर्ने कि नहेर्ने?
कन्या तुला वृश्चिक धनु मकर कुम्भ मीन। मीन जुर्यो, मीन जुर्यो, कन्या राशिका लागि जुर्यो है। कन्या राशि नप्रसादलाई जुर्यो, नप्रसादलाई चाहिँ नि होइन के।
भनेर त्यो मान्छन् कसै?
जे निर्णय गर्नु त्यही भन्छ। सबैको कुरा व्याख्या गर्ने होइन कि एकजनालाई कसलाई निर्णय गर्छ
उनीहरूको नाम झुराउनुहोस्।
विधिवेन्धनम। ल पञ्चगव्य प्राशन गरिसकौँ। गरिसकेर अब कर्तालाई निर्धारित गरेको आसनमा गएर बसिदिनु पर्यो। पञ्चगव्य प्राशन गर्यो होइन? ल यहाँ माइजू अम्बिका माइजू यसो गरौँ पिउने।
खाऊ खाऊ त्यही खाऊ। यहाँ के के राख्ने हो?
पातले खानु
ल पूर्ण देवी देवताहरू ल अब मेरो आवाज सुनौ है। अब मैले जसरी भन्छु आवाज नसुने हात उठाउनु, नबुझेको खण्डमा हात उठाउनु, म यहाँ छु अगाडि है। नबुझेको खण्डमा यसो हात उठाउनु, मैले फेरि सम्झाउँछु। राख्नुहोस् फुल, चन्दन, अक्षत, तिलानी जल, ती सबै त्यसमा मिसाएर ठ्याक्क हातमा लिएर राख्नुहोस्। मैले स्वस्ति वाचन पाठ गर्छु। हरि मदीयारीरिखतायुर्गन्धोः यौः शान्तिरन्तरिक्षको शान्तिः प्रयः शान्तिर्विश्वे देवाः शान्ति। क्षेत्रका आसपासका नागहरूलाई सम्झिनुहोला। सर्वेभ्यो नागेभ्यो नमो नमः। वास्तुदेवताभ्यो नमो नमः। सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। विश्वेशं माधवं धन्यं दण्डपाणिं च भैरवं वन्दे।
पैसो ठुलो पैसो छैन।
सौरभेभ्यैव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि, नमस्करोमि। अब त्यो दुनो नउठाइकन दुवैजना बाबुहरूले युगे सत्यत्रेता द्वापरान्ते कलियुगे कलि प्रथम चरणे जम्बूद्वीपे भूर्लोके भरतखण्डे भारते वर्षे आर्यावर्ते देशान्तर्गत हिमवत् दक्षिण पार्श्वे विद्यातलार् गङ्गायाः गन्धाक्षत पुष्पाणि समर्पयामि। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। लोकाचार हो, त्यो आफ्नै हिसाबले गर्नु। अबको काम भनेको अब यो कपाल खौरिएर फटाफट नुहाइधुवाइ गर्ने, सर एक पानी नुहाएर त्यहाँबाट यहाँ कपडाहरू छ, ती लगाउने कपडाहरू होलान्, ती छुट्टिएका आफ्ना आफ्ना कपडा ट्याक्क लगाउने र तयार भएर आइहाल्ने है भाइ। पुरा होला छुरीको पूजा गर्न पर्यो नि।
खै छोरी त, खै छोरी, खै बिलेट खै
गोजीमा छ मामाका।
गोजीको दिनु पर्यो नि।
भन्दासम्मलाई त्यहाँदेखि कुर्दैन।
अर्को खै, अर्को दिएको एउटा मेसिन चाहियो घुमाउन, यहाँ गर्नु पर्छ। हो, खौलो पानी तातो चिसो।
तातो लिएर लौ पछाडि अब देब्रे कानतिर,
पहिला सुरु
दाहिने कानतिर, पछाडिपट्टि देब्रे कानतिर।
कस्तो जाडो हुन्छ र यति पानीले।
थोरै त्यहाँ बस, त्यहाँ यसो भिजाइदिनु, बाहिर लिएर आएर गर्ने, त्यहाँ होइन
होइन, विधि त गर्नु पर्यो।
यति यति बस थोरै ल।
ए कहाँ गयो नि?
कता गयो?
भन्छ डराउने मान्नु मैले खबर तिमीलाई?
डराउन क्या डराउनु पर्छ?
होइन डराउने म
बिलेट नगाडा।
ए डराएँ म। नारायण समाधान तिमीले।
थाल त नानीले होइन।
हो त्यसो स्याहार स्याहार गरे हुन्छ बाउ, नडराइकन। मैले यति बेला त बिलेटै पास छ कि यहाँको बिलेट सही हुन्छ।
पैसा त बिग्रिएर यहाँ कस्तो अरे, यहाँ कस्तो घर बिग्रिने बेला भयो।
एउटा भ्याउनु पर्ने काम के के छन् भ्याउँदै गरौँ। यो
यो त लाउने कपडा हो।
हेर शङ्करले त भ्यायो भाइ। ठुली शङ्कर ठुली आमालाई नआइदिने मानेछु।
त्यो अहिले होइन के?
गाडीमा खौ।
नमस्ते गर्छ। ल ल।
थिएन खाए, ती सबै दोषका निवारणका लागि यो प्रायश्चित्त गोदान संकल्प हुँदैछ। प्रायश्चित्त टुक्रासित तिलानी जल्दी गौँ
थैला यता चामल हाल्छ त उठ्नु त।
अन्त्य
ल यो सिरियल त्यहाँ
हो उहाँ रोटी रोटी हो उहाँ काट्ने कुरा छैन।
ल
कर्माहं करिष्ये। त्यो जति छोडिदिनुहोस्। देव आसादयादिह अग्निं प्रज्वलितं वन्दे जातवेदं दासं हिरण्यवर्णं समिद्धं विश्वतो मुखम् अग्निस्तवैश्वानर।
अब हो त्यो
ल बस।
अब पानी मुखमा अर्कै
यो कपडा पनि हो, अब यो त थापेर हिँड्ने हो बाहिर।
मन्दिरमा चाबी लगाइदिए है।
यो अर्कालाई हो के, एउटा अगाडि एउटा पछाडि।
ल
अझ दुईटामा आउनेको होइन।
के भन्दा म सही बाटोमा हिँड्छु, त्यसको लागि ढक्रो बाँधेको छ के घाँटीमा चाहिँ जनै लगाइन्छ, त्यसमा चाहिँ 12वटा देवताहरूले चाहिँ झकझकाइरहेका हुन्छन्। त्यसो हुँदाखेरि हामीहरूको यन्दुरुक्तां परिवादमाना वर्णं पवित्रं पुनः आगात प्राणापानाभ्यां बलमादधाना सुसादे। तीनचोटि ओम उच्चारण गर्दै शिखा यसो स्पर्श गर्ने।
ओम ओम भन्ने चाहिँ समातिरह तिनचोटि ओम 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 भन्ने समात्ने।
अब यहाँ नक्षत्र लिगौँ,
ल फुल चन्दन अक्षता लिएर
फुलचन्दन नक्षत्र र कर्मपात्रको जल लिने र त्यसको संकल्प गर्ने हो है। पूर्वोच्चारित ग्रह गुणगण विशेषण विशेष संस्काराख्ये द्विजत सिद्ध्या कामचारादि परिहारेण स्वजाति उपयुक्त सदाचार ग्रहणाय।
भन्दै जानु के।
ल अब ल जनै जनै त्यो तिर्सेर जनै र त्यो लिनुहोस्। प्रजापतिर्ये सहजं
भाँडो लाने होला नि।
सहजम
पुरस्तात् पुरस्तात् आयुष्यमग्र्यं यज्ञोपवीतमसि यज्ञस्य त्वा यज्ञो पवितेनो जनै लगाइदिनु। दुईपल्ट जल आचमन गराउनु,
यसरी छोडिदिने।
मृगचार पनि लगाइदिनु।
हात छिराउ के देब्रेपट्टि हुनुपर्छ काममा अरे।
ल
देब्रे काममा भान्जा भर्खर भन्नुभएको होइन।
हजुर
घुमाउनु न, घुमाउनु मामा,
त्यही नै हो। अब अहिलेको प्रार्थना गर्ने।
अब एकचोटि राउन्ड मारेर उहीँबाट छिरेर यहाँ आउनु। ल उहाँबाट छिर्नु। ल पूजा गरिरहेको छ, मन आएको छ।
लाउनु मामा।
हजुर सबै यो क्यामिकल
कहाँ आउँछौ?
होइन
समग्र चलेका बेलामा यो बिचरा जहाँबाट जडिलो
ल बाउ यो अहिले उता राख्दै तयारी हुनुहोस्। अब कुमारहरू आउँदैछन्।
बनाउने अरे।
हामीले सबै तिमीहरूलाई छुन्छौँ यहाँ यसरी।
भिक्षान्त भिक्षान्ति भन्ने शब्द भनिदिनुहोस्।
हो त आमाले भन्ने भवती भवती भिक्षान्न देही।
भवती भवती भिक्षान्त देई भन्दै जाऊ। भवन्त भवती भिक्षान्ति देई भन क्या, भन्दै जाऊ, भन्दै जाऊ न, भन्दै जाऊ।
देऊ न बाबा, देऊ न बाबा, देऊ न आमा, देऊ न बाबा, पाथी पाथी भिच्चे हो क्या।
ल भयो, अब भयो।
जसले भने पनि चाहिन्न है।
ल भवती भवती भिक्षान्त देऊ माई भवती
ल भरिहाल अर्को भरिहाल।
भवती भवत भिक्षामे चाहिँ
घुमाउनु, ल घुमाउनु।
नाच्थे नाच्थे। भवती भवत
भिडियो गरेको छौ?
बोलाउनु।
भवती भवत भिक्षामे चाहिँ
खोइ त हालिदिएको त्यसै यसो गरेर बस्नु।
मुख त गाउँदी कि बाबुलाई।
भिक्षान्त देऊ माई भवती भवती भिक्षान्त देऊ माई।
ल
म रिक्वेस्ट गरिरहेको छु।
भवत भवत भिक्षान्त भवत भवत भिक्षान्त ए ल यता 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 भवत भवत भिक्षान्त
एकचोटि है,
एकैचोटि है। भिक्षान्त भवत भवत भिक्षान्त भवत भवत भिक्षान्त भवत भवत भिक्षान्त भन्दै धेरै 5-5 साल अझ भिक्षान्त आउँछन् निकाल।
यसो टुक्रै बनाउनु। उपनीय गुरु शिष्य महावीरलाई पूर्वकम वेद ध्यान चारु चित्त ल तिलक जाउँ भोलि बिहान सुरुबाट प्रणव प्रदक्षिणा त्रिलोक छ। तिलक छुन छोडिदिने गर। ओहो ओम सत्यदेवी कुडा पात्र भनिएको छ है। अब ल अब अहिलेलाई त्यति पुरा भन्नुभयो नि, अब त भरियो। सुखम भवतु आप हेर्नु म्याङ्गिनम बाघपाडा ल आँखा छुनु बाघ चक्षु छुनु तिष्ठतु। ओम ईश्वर दर्शन ओम प्रसीद भगवान। अब हात फुलपाती नमस्कार।
जय देवी जगवल्लभ जय गिरिवरधारी जय राम। हरि ओम। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। न्यौपाने परिवारद्वारा आयोजित श्रीमद्भागवतको आज हामी षष्ठम दिवस यानि आज हामी छैठौँ दिवसको बसाइमा छौँ। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। अब भगवानको कथा हो, हामीले अब विधि त हामीले पूर्ण गरिसकेका छौँ। त्यसैले हामी आज अलिकति विलम्ब पनि भएका छौँ।
यहाँहरूप्रति पनि हामी विशेष क्षमा प्रार्थी छौँ। यो विशेष गरी यो वैदिक कर्म भएको हुनाले पनि हामीले समयअनुसार चल्नुपर्ने अवस्था छ। त्यसैले आज हामी हरि नै भर भो, हरि नै भर भो। राधा कृष्ण भगवानको जय हो, हरिहर भगवानको जय हो। मनको कृपा हुँदैन। जबसम्म भगवान अन्तर हृदयमा आएर बस्नुहुन्न तबसम्म भगवानको नाम लिने त्यो चाहना पनि हुँदैन, किनकि अन्तर्मनमा भगवानको कृपाले मात्रै भगवानकै नाम आउने हो। भगवान गोविन्द गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
असीम कृपाले आज श्रीमद्भागवत रूपी अमृतको पान गरिरहेका छौँ। आज छैटौँ दिवसमा आउँदा आज जगत पिता प्रभु कृष्णचन्द्र भगवानको जन्मोत्सवका कथाहरू सुन्यौँ हिजोको दिनमा।
हामी सबैले यो पहाड उठाएका छौँ, तिमीले गर्दा उठेको होइन, तिमीले तिम्रो हात छोडिदेऊ भनेर भने सम्पूर्ण ब्रजवासीहरूले। त्यस पछाडि प्रभुले त्यो हात छोडिदिनु भयो। छोड्ने बित्तिकै त्यो गोवर्धन पर्वत आज ती ब्रजवासीहरूको शिरमा झर्न पो लाग्यो। यसरी झर्न लागिसकेपछि ब्रजवासीहरूले भने, हे कन्हैया, हे कान्हा, हे कृष्ण, यो त हामीहरूले धान्न सकेनौँ, यतैले पनि हात लगाइदिए भनेर भन्न लागे सम्पूर्ण ब्रजवासीहरूले। यसरी ब्रजवासीले पुकारिसकेपछि प्रभुले फेरि पनि आफूले त्यो औँला, आफ्नो कान्छी औँलाले आज सारा पहाडलाई उठाएर आज यज्ञलाई सम्पन्न गर्नुभयो। र तिमीहरूले हेरौँ उठाउन सक्दो रहेछ कि रहेनछ एक्लै भनेर सबै ब्रजवासीहरू जति पनि उपस्थित थिए सबैले आफूले त्यो पहाडलाई उठाउनबाट छोडिदिए। छोडिसके पनि आज त्यो पहाड तल झरेन र सम्झेगे आज प्रभु साक्षात् परब्रह्मा परमात्मा कृष्णचन्द्र भगवान आज ब्रजमा देखाउनु भएन, किनभने आफ्नो प्रभुले त्यो स्वरूप त्यहाँ देखाउनु भयो भने ती ब्रजवासीको प्रेम, ब्रजवासीको माया कहिल्यै पनि पाउनुहुने थिएन। त प्रभुले आज ब्रजवासीहरूलाई त्यो यज्ञ बिथोलिनबाट बचाउनु भयो। आज सम्पूर्ण ब्रजवासीहरूले त्यो दिव्य वैकुण्ठ धामलाई दर्शन गर्नको निमित्त प्रभु समक्ष भन्छन्, होइन कान्हा, तपाईँ साँच्चीकै नारायण हो भने, साँच्चीकै विष्णुको अवतार हो भने तपाईँको वैकुण्ठको दर्शन हामीहरूलाई आजै गराउनुहोस् भनेर आज ब्रजवासीहरू वृन्दावनको जमुना नदीभन्दा थोरै साइडमा ब्रह्मकुण्ड नजिकै पुर्याउनु भयो। र ब्रह्मकुण्डमा पुर्याउने बित्तिकै प्रभुले के भन्नुहुन्छ भन्दा, हेर ब्रजवासी हो, तिमीहरूलाई वैकुण्ठको दर्शन गर्नु छ भने यस ब्रह्मकुण्डमा हाम फाल्ने बित्तिकै तिमीहरू साक्षात् वैकुण्ठको भागीदार हुनेछौ, वैकुण्ठको दर्शन गर्न पाउनेछौ भनेर आज प्रभुले सबैजनालाई आग्रह गर्नुभयो। र सम्पूर्ण ब्रजवासीहरूलाई डर लाग्यो, अब यो कुण्डमा, यो तालमा हाम फाल्यौँ भने त मरिन्छ होला, यो कृष्णले, यो कान्हाले हामीलाई के भनेको, हामीलाई मार्न पो खोज्यो कि भनेर सबैजनाले त्यहाँनिर प्रभुलाई बिन्ती गरे। र प्रभुले भन्नुहुन्छ, होइन, तिमीहरूले मलाई विश्वास गर्छौ भने र तिमीहरूले आज वैकुण्ठको दर्शन गर्न चाहन्छौ भने तिमीहरूले यस ब्रह्मकुण्डमा हाम फाल्नु भनेर भन्नुभयो। यसै पश्चात सम्पूर्ण ब्रजवासीहरूले क्रमशः ब्रह्मकुण्डमा हाम फालेर आज सबैजना वैकुण्ठको दर्शन गर्न शेर शैयामा अवस्थित त्यो दिव्य सिंहासनमा अवस्थित कृष्णचन्द्र भगवानलाई देखे, जसका जो चतुर्भुजी हुनुहुन्छ, जसका हातमा शङ्ख चक्र गदा पद्म धारण हुन्छ, जो दिव्य कमलमा दिव्य शेषमा निवास गर्नुहुन्छ। आज दिव्य स्वरूपलाई ती ब्रजवासीहरूले दर्शन गरेछन् र भन्छन्, आज ब्रजमा त हामीले कान्हा कृष्ण भनेर आफ्नै समीपमा आज प्रभुलाई पाएका थियौँ, तर यस वैकुण्ठमा त आइसकेपछि वैकुण्ठमा जहाँ प्रभु बस्नुहुन्छ, जहाँ प्रभुको त्यो दिव्य सिंहासन छ, त्यसको नजिक जान पनि पाएनौँ, त्यहाँ गएर हामी बोल्न नि पाएनौँ भने यो वैकुण्ठ त ठिक रहेनछ। यो वैकुण्ठ भन्दा पनि प्यारो त आज वृन्दावन रहेछ भनेर सम्पूर्ण ब्रजवासीहरू आज प्रभुलाई लिएर ब्रजमा आए। गोपीहरूको र प्रभु बीच प्रेम, जो जीवात्मा र परमात्मा बीचको प्रेम आज रासलीलामा वर्णन गरिएको छ। हे छैनन्, कहिले आफ्नो वस्त्रको टाँकहरू लगाएका छन्, कहिले लगाएका छैनन्। यसरी आफ्नो काम जति सबै छोडेर आज सम्पूर्ण गोपिनीहरू प्रभुको दिव्य दर्शनको निमित्त वृन्दावन गए। आफ्नो प्रेमी, आफ्नो प्रेमिका कसैसँग कुरा गर्यो भने रिस उठ्ने, अनि आज राधालाई, राधा रानीलाई ती गोपिनीहरूसँग कुरा गरेको देखेर आज राधा रानीलाई धेरै रिस उठेछ। रिस उठिसकेपछि आज राधा रानी त्यो दिव्य रास जहाँ चलिरहेको थियो त्योबाट थोरै अगाडि जानुभयो रिसाएर। यस पश्चात प्रभु ती गोपिनीहरू बीचबाट अन्तर्धान भएर आज राधा रानीलाई फकाउनको निमित्त, राधा रानीलाई खुसी बनाउनको निमित्त जानुभयो। र यस पश्चात प्रभुको प्रेममा, प्रभुको वियोगमा आज गोपिनीहरूले गोपी गीत लेखेका छन् र सबैजना मिलेर गोपी गीतलाई गान गरौँ।
प्यार राक्षसा मरस मारुताद वैधुकानना विसुतो भया विषवते वयं रक्षिता करसरोरुहं कान्तकामदं शिरसि देहिना श्रीकरागृहं तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं
छोडेर कहाँ गयौ, हाम्रो माझ आऊ भनेर यसरी खोज्दै थिए, हिँड्दै थिए। र यसरी गोपिनीहरू प्रभुलाई खोज्नको निमित्त जहाँनिर रास भइरहेको थियो, रासलीला चलिरहेको थियो,
आत्मताङ्कुरे विरचिता भयं।
प्रवेश गरे र हिँड्दै थिए। हे र जङ्गलमा बर र पिपललाई देखे। हे बर त थाहा छैन, तत्पश्चात गोपिनीहरू फेरि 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 पनि रुँदै रुँदै खोज्दै हिँड्दै थिए र बाटोमा प्रभुकी पटरानी तुलसी माताको वृक्ष देखे र तुलसी माताको वृक्षलाई आज गोपिनीहरूले, हे माता त थाहा होला आज प्रभु हामीलाई छोडेर आज कहाँ जानुभयो? वृन्दावन बिहारी लालको दिव्य तेज जानेर वंशीनाथ जो इत्यादिले शोभनीय जसले पनि सँगमा जानेछौँ। आज रुक्मिणीको विवाह अवश्य पनि म कृष्ण चन्द्र भगवान जो द्वारिकाधीश हुनुहुन्छ उहाँसित गरिदिन्छु भन्नुभयो थियो। तर रुक्मिणीजीका दाईले जसले मथुरालाई छोडेर रणछोड भएर गएको थियो, जसले मथुराको युद्धमा हारेर आज द्वारिका गएर आफ्नो बास बसाएको छ, द्वारिका गएर र रुँदा रुँदै एक ब्राह्मण आज र रुक्मिणीजीको कक्षमा आएर रुक्मिणीजीले भन्नुभयो, हे महारानी, आज म द्वारिकाधीश जाँदैछु, आज द्वारिकाधीशको दिव्य दर्शनको निमित्त आज म द्वारिका जाँदैछु।
रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, शिशुपाल रुन थाल्यो खोप्टो परेर। रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, शिशुपाल रुन थाल्यो खोप्टो परेर।
सन्तु पूर्णा सन्तु मनोरथ सदर्मान बुद्धिमान स्वस्ति विचार सुस्ते तुते कुशलमस्तु चिरायु।
ल आज व्रतबन्ध हुने बाबुहरू यता बस्नु भएको छ। अब कृष्ण भगवान को बिहे धुमधामसँग हुँदैछ आज। सब बिहेको जग्गा हेर, रुक्मिणी र कृष्ण भगवानलाई यता कता हो
अलि पछाडिबाट गर न।
नाच्ने हो।
भिडियो त अलि।
त्राहिमां पुण्डरीकाक्ष सर्वै पापहरोद्भव।
दाइ भयो त।
ॐ जगति यदुपलब्धं भो मनः कामनेम्ब तदखिलममलस्तेऽनुग्रहस्यैव पाकः। प्रणमति चरणौ ते बालको भक्तिपूर्णः। त्वमतुलमतिशक्ति मे प्रदातुं दयस्व। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं वृषवाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्तिविनाशाय श्रीकृष्णाय वयं नमः। जय सिद्धिविनायक भगवान को लम्बोदर भगवान को विघ्नहर्ता गणेश जी भगवान को पशुपतिनाथ भगवान को गौरी शंकर भगवान को शालग्राम भगवान को मुक्तिनाथ भगवान को।
जय हो, जय हो, जय हो, जय, जय, जय हो।
आत्मामा आत्मस्वरूप भएर रहनुभएका भगवानलाई, मेरा भगवानलाई कोटि कोटि नमन, कोटि कोटि वन्दन। र बुझेका छौँ हामीले। जे होस्, हजुरजना उपस्थित हुनुभएको छ, हजुरहरू सबैलाई अन्तर्हृदयदेखि स्वागत गर्छौँ, अन्तर्हृदयदेखि। र आज हामी श्रीमद्भागवत महापुराणको षष्ठम दिवसको यो रात्रिकालीन बसाइमा छौँ। को बिछौना माटोको सिरानी, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी। को बिछौना जगानी, मिल्नु छ माटोमा नै बनेर खरानी। माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी। माटोको बिछौना।
उडाउँदै तन पिञ्जराको छोड्छ निशानी, तन पिञ्जराको छोड्छ निशानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछौना माटोको सिरानी, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछौना। डराउनु पर्छ हिजो त मान्छेसँग, बरु हात्तीसँग नडराउनु, गैँडासँग नडराउनु। अरे हाँगा हाँगैमा पात पातैमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा, हाँगा हाँगैमा पात पातैमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। अरे हाँगा हाँगैमा पात पातैमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। अरे हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा, अरे हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। अरे कृष्ण भुलायो कदम छायाले, संसारलाई भुलायो पापी मायाले, कृष्ण भुलायो कदम छायाले, संसारलाई भुलायो पापी मायाले। कदम छायाले संसारलाई भुलायो पापी मायाले, कृष्ण भुलायो कदम छायाले, संसारलाई भुलायो पापी मायाले। उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको। अरे उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको भक्त जतिलाई घुमी घुमी नमस्कार पशुपतिलाई, मनका इच्छा पुर्याइदेऊ भक्त जतिलाई। नमस्कार पशुपतिलाई, मनका इच्छा पुर्याइदेऊ भक्त जतिलाई। हरि भोले मनका इच्छा पुर्याइदेऊ भक्त जतिलाई, हरि मनका इच्छा पुर्याइदेऊ भक्त जतिलाई। गौरी शङ्कर भगवानको मुरली बजाइदेऊ लाहे नाचन राधा छम छम, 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 मुरली बजाइदेऊ लाहे नाचन राधा छम छम। मुरली बजाइदेऊ लाहे नाचन राधा छम छम, मुरली बजाइदेऊ लाहे नाचन राधा छम छम, मुरली बजाइदेऊ लाहे नाचन राधा छम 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 छम, मुरली बजाइदेऊ लाहे नाचन राधा छम छम, मुरली बजाइदेऊ लाहे नाचन राधा छम छम, मुरली बजाइदेऊ लाहे नाचन राधा छम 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 छम। हे यो भजन विषय मैले नाचेको, हे तिमीले र मैले नाचेको, हे गोपीले हेरेको नाचन राधा छम छम, मुरली बजाइदेऊ लाहे नाचन राधा छम छम, बजाइदेऊ लाहे नाचन राधा छम छम, मुरली बजाइदेऊ लाहे नाचन राधा छम छम। हे भगवान मुरली बजाइदेऊ लाहे नाचन राधा छम छम, हे मुरली नाचन राधा छम्मा छम। मुरली बजाइदिउला हे नाचन राधा छम्मा छम। मुरली बजाइदिउला हे नाचन राधा छम्मा छम। मुरली बजाइदिउला हे नाचन राधा छम्मा छम। ए मुरली बजाइदिउला हे नाचन राधा छम्मा छम। मुरली बजाइदिउला हे नाचन राधा छम्मा छम। ए मुरली बजाइदिउला हे नाचन राधा छम्मा छम। मुरली बजाइदिउला हे नाचन राधा छम्मा छम। मुरली बजाइदिउला हे नाचन राधा छम्मा। मुरली बजाइदिउला हे नाचन राधा छम्मा छम। मुरली बजाइदिउला हे नाचन राधा छम्मा छम छम्मा छम। हे राधा कृष्ण भगवानको यो टेन छैन हो के भनी मैले बोलाउने, हे भगवान छैन हो के भनी मैले बोलाउने, छैन हो के भनी मैले बोलाउने, छैन हो के भनी मैले बोलाउने बोलाउने। आमाहरूले बुझ्नुहुन्छ नि एक दिशा भनेको होइन, एक दिशाभन्दा धेरै भइसक्यो उहाँहरूले सङ्गीत क्षेत्रमा सेवा गर्नुभएको। हजुरहरूले थुप्रै च्यानलहरूमा, लाइभ दोहोरीहरूमा, अब विशेष गरी हुन त भजनको क्षेत्रमा दोहोरीको नाम त लिन नहुने हो, तर हामी सङ्गीतकार हौँ, यो आफ्नो क्षेत्र हो, हामीले जानेको कुरा होइन। मन चाहिँ शुद्ध हुनु पर्यो, मनले चाहिँ गर्ने कुरा हो। धेरै क्षेत्रमा हजुरहरूले कतिजनाले हेरिरहनु भएको छ, देश विदेश थुप्रै ठाउँमा पुगेर आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ। यहाँ अक्टोप्याड बजाउन आउनु भए पनि सबै कलामा निपुण हुनुहुन्छ। हाम्रो श्याम सुन्दरज्यू जो नुवाकोटदेखि आउनुभएको छ, एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। हाम्रो श्याम सुन्दरज्यू हुनुहुन्छ, हजुरहरूले देख्नु भएको छैन, उठेर मेरो छेउमा हुनुहुन्छ, ढोलकमा बस्नु भएको छ। यहाँ हजुरहरूलाई छमछम नचाउनु भएको छ। हजुरहरूलाई मित्र जसले ढोलक बजाइरहनु भएको छ, उहाँको कलाहरू हेर्ने हो भने, उहाँसँग बस्ने हो भने एक वर्ष बसे पनि बसेको जस्तो लाग्दैन। हामी करिब 5-6 वर्षसँगै सहकार्य गऱ्यौँ, बिचमा अलिकति छुट्यौँ, फेरि जोडिएका छौँ। एक वर्ष सँगै बस्नुहोस्, तपाईँलाई कहिले पनि बोर फिल हुँदैन क्या। मैले चाहिँ ओहो अब टेन्सन हुँदैन, त्यति क्षमता छ। उहाँको ढोलक मात्र नभएर थुप्रै विधा छन्। उहाँ नृत्य निर्देशक पनि हो। उहाँले आफ्नो थारू भाषाको फिल्म पनि निर्देशन गर्नुभएको भएको कुरा फेरि भन्नै पर्यो। आजभन्दा लगभग 2 वर्ष अगाडि, अन्यथा नबुझ्नु होला है, मैले क्षमा मागेँ, आजभन्दा 2 वर्ष अगाडि मैले एउटा गीत दोहोरी रेकर्ड गरेको थिएँ, काँचो भएर भन्ने। हजुरहरूले कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन। त्यो खासै त्यस्तो धेरै चर्चामा चाहिँ रहेन, भनौँ न रहर मात्रै कुरा गरेको। मेरो क्षेत्र त भजनै क्षेत्र हो, मलाई सबैभन्दा मनपर्ने भनेको भजन क्षेत्र हो। एउटा दोहोरी थियो काँचो भएर भन्ने, जस दालज्यूले विमोचन गर्नुभएको थियो। 2 वर्ष करिब 3 वर्ष हुन लाग्यो होला, प्रचण्डज्यूले विमोचन गर्नुभएको थियो काँचो भएर, जसको निर्देशक पनि हुनुहुन्छ। उहाँले निर्देशन गरेर मलाई सहयोग गर्नुभएको थियो। हजुरहरूले युट्युब आदरणीय मैले नमन गर्नुपर्ने व्यक्ति दीपक चौधरीज्यू, एकचोटि जोरदार तालीले उहाँलाई, उहाँ चाहिँ सिराहा सप्तरीबाट आउनु भएको छ। हेर्नुहोस् त कति कला पश्चिममा आएर कार्यक्रम जमाउन सक्ने भनेको सानो क्षमताले होइन, होइन, उहाँ नै हो। भागवत क्षेत्रमा औँलामा गन्न सकिन्छ यति राम्रो बजाउने मान्छे सङ्गीत। यतातिर भगवान् कृष्णले हजुरहरूले सुन्नु भएको छ, भगवान् कृष्णले बाँसुरी बजाउँदा जड चेतन, जड वस्तु चाहिँ चेतन हुन्थे भन्न खोजेको, जो चाहिँ जड थियो, जो चल्न नसक्ने थियो, त्यो चाहिँ चलायमान हुन्थ्यो, त्यो चाहिँ जड जस्तै हुन्थ्यो अरे क्या भगवान् कृष्णले बाँसुरी बजाउँदा। त्यो किसिमको शक्ति थियो अरे भगवान् कृष्णको बाँसुरीमा। भगवान् कृष्णले जस्तै बाँसुरी बजाउनु भएको छ। हजुरहरूले कतिले हेर्ने गर्नु भएको छ? मुन्द्रेको कमेडी क्लब हेर्नु भएको छ? मेरो अत्यन्तै परममित्र, मेरो अत्यन्तै मन मिल्ने साथी र दीपक मगरजी जो सिन्धुलीबाट आउनुभएको छ, जोरदार तालीले स्वागत गर्नुहोला। अब मलाई त हजुरहरूले चिन्नुहुन्छ, म त यहीँ छु, हजुरहरू म त मेरो गाउँ यही हो। मलाई अघि एकजना आमाले होइन होला भन्दै हुनुहुन्थ्यो, आमा म टाढाको मान्छे होइन, त्यही भएर स्याङ्जालीलाई गाली गरे। आफ्नोले आफ्नोलाई गाली गर्ने कि अर्काले गाली गर्यो भने त रिस उठ्छ क्या, होइन? आफ्नाले आफ्नैलाई गाली गर्ने हो, आफ्नाले आफ्नोको चाहिँ भलो चिताउने हो कि। तर हिजो आज चाहिँ आफ्नाले आफ्नालाई भलो चिताउँदैनन्, आफ्नो चाहिँ माथि गयो भने त्यसलाई चाहिँ कसरी तान्ने हो, बरु तल ल्याउने हो। तर हामी चाहिँ त्यस्तो होइन, हामी चाहिँ संसारमा मान्छे भएर जन्मेपछि सबै चाहिँ धाममा जानुपर्छ है, मान्छेको मानव जीवनलाई चाहिँ सफल बनाउनु पर्छ भनेर हिँड्ने मान्छे हौँ। हजुरहरूले छेउकै, हजुरहरूको छिमेकी, हजुरहरूको भाइ, हजुरहरूको नाति, मेरो चाहिँ चापाकोट हो मेरो घर। हजुरहरू चापाकोट सेखाम ज्याग्दी खोला, विशेष गरी ज्याग्दी खोला भन्यो भने चिन्नुहुन्छ, कतिलाई थाहा छ। म यहीँ नजिकैको मान्छे हो। अब हजुरहरूले कतिले दीप टेलिभिजनमा देख्नु भएको छ, म यहाँ आउनुभन्दा अगाडि पनि दीप टेलिभिजनबाटै आएको हो। अब फेरि चैतदेखि फेरि दीप टेलिभिजनमै जाने हो। हजुरहरूलाई थाहा छ, अब राम थापा, मेरो घर यहीँ चापाकोट नगरपालिका, पुरानो चाहिँ सेखाम गाविस पर्छ। मैले यो समय लिएँ 5 मिनट भनेको दुईवटा 5 मिनट भयो कि जस्तो लाग्यो होइन, क्षमा प्रार्थी छु। किनभने को आए को गए भन्ने चाहिँ चिनाजानी त हुनु पऱ्यो नि त होइन, भोलि कहीँ भेटियो भने यसो बोलाउनु त पऱ्यो नि त होइन। त्यही भएर हजुरलाई मैले यो समय लिएर परिचय दिएँ। अब एकचोटि सबैजनाले राधे राधे भन्नुहोस् त।
वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। फिरिरी मुरली फिरिरी चुनरी, फिरिरी मुरली फिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। सबैले ताली सेवा गर्नु श्री राधे। वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। वृन्दावनको माझैमा झम्के साँझैमा, मुरली फिरिरी चुनरी, वृन्दावनको माझैमा कृष्ण वंशी बजाउने रसलीला रचाउने, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। फिरिरी मुरली फिरिरी चुनरी, फिरिरी मुरली फिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। ढोलक अनि मादलु जस्तै बजे बादलु, ढोलक अनि मादलु जस्तै बजे बादलु। वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा
विश्राम गरौँ। गोकुल में, मथुरा में, यमुना तट में, गोवर्धन में, प्रेम कुंज में, सबके मन में प्रेम से बोलो, जोर से बोलो, राधे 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 राधे। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पते, हर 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 महादेव शम्भो। हवस् त, आजको हाम्रो सम्पूर्ण कार्यक्रम यहीँ विश्राम भएको छ। आज अलिकति धेरै ढिला समयसम्म पनि भयो। हजुरहरू सबैजना राम्रोसँग जानुहोला घरमा। कसैले औषधि खान छोड्नुभयो, बिर्सनु भएको छ भने औषधि खानु होला, नियमित औषधि सेवन गर्ने गर्नुभएको छ भने। र चाहन्छौँ यहाँहरू सबैको रात सुखमय बितोस्। हस्त सुस्वप्न दर्शनम। जय श्री राधे, जय माता दी।